जय मसीह, नमस्ते। आज म गवाही भन्न गइरहेछु, मेरो जीवनको गवाही। मेरो मीरा थापा नाम, घर हाम्रो यो विजय मण्डली। मैले विश्वास गरेको धेरै बिरामी भएर 7 वर्ष 8 वर्ष लाग्यो मैले विश्वास गरेको। म परमेश्वरमा पुरा भरोसा छ, मलाई पूर्ण विश्वास छ, त्यसैले मैले विश्वास गरेँ। मलाई धेरै म बिरामी पनि भएँ, तिनवटा तिनवटा जान्नीकोमा गएँ। जाँदाखेरि झाँक्रीकोमा जाँदाखेरि तँलाई 3जना जान्नी लागेको छ, तँलाई ठिक हुँदैन, बेसी हुँदैन भन्नुभयो। अनि म अब त्यो बुटी बाँधिदिनु भयो, ती हजार हजारको बुटी बाँधेर आएँ। त्यो बुटी बाँधेर आएपछि मैले यहाँ बुटी फालेर मण्डलीमा आएँ, विजय मण्डलीमा। अनि मैले विश्वास मलाई प्रार्थना गरिदिनु भयो। महिना दिन जति मलाई गाह्रो भयो, त्यसपछि म पूर्ण चङ्गाइ भएँ। मैले अहिले शान्ति पाएको छु, पूर्ण चङ्गाइ भयो मेरो। अनि मलाई मुद्दा मामला गर्ने म 3-4 वर्षसम्म रोएँ बहिनीको लागि। बहिनीको लागि धेरै दुःख कष्ट भोग्नु पर्यो मैले। अनि मुद्दा हाले मलाई, मुद्दा हाल्दाखेरि 2 वर्ष जेल सजाय तोकेर साइबर केस लाउनलाई मुद्दा हाले। मैले मुद्दा बोक्नु पर्यो 2 वर्षसम्म। अनि अब मैले भने परमेश्वरलाई, प्रभु मेरो गल्ती छ भने मलाई आज नै मर्न सकौँ, मेरो बहिनीलाई पनि मार्नुहोस्, मलाई पनि मार्नुहोस्, होइन भने मेरो यो सत्यको न्याय दिनुहोस् भने। अनि मलाई मुद्दा हाल्नेहरू आफू आफै दण्ड भोगे, मुद्दा हाल्नेहरूले आफै जेल पर्नु पर्यो। यो सत्य न्याय परमेश्वरले दिनुहुँदैछ। म पूर्ण विश्वास परमेश्वरमा गर्नेछु। मेरो जीवन रहेसम्म उहाँमा भरोसा राख्नेछु। म धेरै रोएर हिँडेँ। मैले मेरो कोही पनि थिएन, मेरो वकिललाई पैसा दिनलाई नभएर पानी किनेर खाने पैसा थिएन। त्यस कारणले मलाई मेरो बहिनीको लागि मैले धेरै दण्ड भोगेँ। अब सत्यको न्याय दिने चाहिँ परमेश्वर हुनुहुँदैछ। मैले पूर्ण विश्वास गरेँ। मलाई मुद्दा हाल्ने जतिले आफआफै दण्ड भोगे, त्यहाँ जेल सजाय पनि भोगे उनीहरूले, जेलमा उनीहरूले नै भोगे, मैले भोग्नु परेन। उहाँले सत्य न्याय गर्नुभयो। सबैले विश्वास गर्नु, सत्य कोही नहुनेको लागि परमेश्वर हुनुहुँदैछ। मैले विश्वास गरेँ। विश्वास गरेपछि मलाई धेरै राम्रो भयो।
त्यो विश्वास गर्नुभन्दा अगाडिको जीवन कस्तो थियो त्यो पनि भन्नुहोस्।
विश्वास गर्नुभन्दा अगाडिको मेरो धेरै नराम्रो थियो। मैले धेरै दुःख भोगेको थिएँ। घर व्यवहार बिग्रियो, अनिखेरि एकल भएँ। मेरो छोरीलाई हुर्काई बढाइ गरेर 12 कक्षासम्म पढाएँ। छोरीको बिहादान गरिदिएँ। अनिखेरि छोरीको बिहादान गरिदिएँ। अनि म विश्वासमा जान्छु भनेर आमालाई भनेको, मेरो क्रिया नगरिकन नजा भन्नुभयो आमाले। आमाले मेरो क्रिया नगरिकन नजा भन्नुभयो। अनि म आइनँ, आमा बित्नुभयो, आमाको क्रिया पनि गरेँ। अनि उता छोरीले भने मेरो बिहा नहुन्जेल नजानु न मम्मी भने, म आइनँ। मैले धेरै दुःख भोग्नु पर्यो। अनि मैले विश्वासमा आएपछि मलाई धेरै राम्रो भयो। विश्वासमा आएपछि मलाई धेरै राम्रो भयो, मलाई शान्ति भयो। म बिमारी हुँदाखेरि पनि मलाई त्यस्तै बाँच्छु जस्तो लागेको थिएन। अहिले म पछि मलाई राम्रो भयो विश्वासमा आएपछि। अनि मैले कालुसिंह, पास्टर कालुसिंह उहाँलाई बुवालाई मैले गएर रोएर भने, बुवा यस्तो पास्टर बुवा यस्तो भयो भनेर भने। उहाँले प्रार्थना गरिदिनु भयो, ज्यान नमरोस् भन्नुभयो। मेरो ज्यान बहिनीको ज्यान पनि मरेन, मेरो बहिनी बाँची। आज उसले घर गएर बसे तापनि ज्यान देख्न पाइयो, खुसी छु। त्यस कारणले धेरै राम्रो छ। मैले कति छ कति मेरो गवाही त अब म बिर्सिन्छु धेरै कुरा। त्यही भएर परमेश्वरमा भरोसा राख्दाखेरि धेरै राम्रो भएको छ मलाई। बाँच्छु जस्तो लागेको थिएन। तिनवटा तिनवटा जानी लागेको त्यो हामी सक्दैनौँ भनेपछि म चर्चमा आएको हो। मैले नयाँ जीवन पाएको छु, चर्चमा आएर नयाँ जीवन पाएको छु। मैले धेरै कष्ट दुःख भोगेरै म प्रभु पाएको हुँ। यो संसारमा सबैले परमेश्वरलाई चिनुन्, किनभने यसरी मुद्दा मामला परमेश्वरले सत्यको न्याय त्यहाँ दिनुभयो, त्यसमा म धेरै विश्वास गर्दछु। मुद्दा मामलाबाट पनि छुटकारा गराउनु भयो, मुद्दा फिर्ता लिए उनीहरूले। प्रभु मलाई भनेर मैले दिनदिनै म राति 12 बजे पनि रुन्थेँ, 3 बजे पनि रुन्थेँ। अनि उहाँले सुन्नुभयो मेरो पुकारा, उहाँले सुन्नुभयो, मुद्दा फिर्ता लियो। मेरो कुनै मैले दण्ड परमेश्वरबाट छुटकारा भयो, मलाई कुनै मैले भोग्नु परेन, मेरो खर्च पनि लागेन, मेरो पैसा खर्च पनि भएन। सत्यको न्याय उहाँले नै दिनुभयो।
घर परिवारमा तपाईँहरू अब को को विश्वास हुनुहुन्छ?
म एक्लै हो, म एक्लै भए पनि खुसी छु, तर परिवारै भइदिए त हुन्थ्यो। तैपनि मलाई पानी लिन जाँदाखेरि मैले छोएको पानी खाँदैनन्, अनि धारो पनि पखाल्छन्, त्यसमा नि म खुसी छु। अनि कसैले बोक्सी भन्छन्, अनि बोक्सी आयो भन्छन्, हतपति झ्याल ढोका लगाउँछन्, त्यसमा पनि खुसी छु। प्रभुलाई धन्यवाद दिन्छु। उहाँले त बाबुलाई चाहिँ यो त भन्नुहुन्थ्यो पहिला त, अनिखेरि अहिले मलाई राम्रो भयो, म खुसी भएँ, मलाई चङ्गाइ भएको देखेर। अनि उहाँले चाहिँ वचनहरू सुन्नुहुन्छ, वचनहरू सुन्नुहुन्छ परमेश्वरको श्रीमानले, तर उहाँले विश्वास गर्नुभएको छैन।
तपाईँले विश्वास गर्नुभएको कति वर्ष भयो नि?
मैले 7-8 वर्ष भयो, 8 वर्ष लाग्यो। सबै थोकमा उहाँले अब मलाई विश्वास पुरा उहाँमै भयो। अब म धेरै मन्दिर जाने मान्छे हो। म बिहान एकचोटि पशुपति मन्दिर घुमेर आएर गर्थेँ, व्रत धेरै बस्ने। अहिले मैले प्रभु पाएपछि शान्ति नै भयो, धेरै शान्ति पाएको छु। तर मेरा परिवार सबैले परमेश्वरलाई चिन्न सकुन्, उनीहरूको आत्मा खेर नजाओस् भन्नेमा छ। सम्पूर्णलाई जय मसीह। मेरो भिडियो हेरेर प्रभुमा विश्वास गर्नुहोस्, सत्यको न्याय उहाँमा मात्रै छ। अब म यति भन्न चाहन्छु, मेरो भिडियो हेरेर तपाईँहरूले पनि विश्वास गर्नुहोस्, नयाँ जीवन मिल्छ परमेश्वरमा। जय मसीह।